हो कोपिला चाहिँ उता झन् ठुलो पो पानी पर्न थाल्यो। हाई एभ्रिवान, एल्सा नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdhara Pasthar. अनि it's a new day, new vlog. आज अर्ली मर्निङ मैले भ्लग सधैँ चाहिँ एज अलवेज गार्डनबाट स्टार्ट गरेँ। अनि म चाहिँ यहाँ टनलमा फुल काट्ने कैँची लिन आएको। त्यहाँ पर त्यो क्लाइम्बिङ रोज छ नि, हो त्यो रोज चाहिँ पुरा बाटोमै निस्किरहेको छ क्या, डिस्टर्ब गर्ने गरी। अनि त्यही भएर ए क्याक्टस नि फुल्न सुरु गरेछ। कति क्याक्टसहरूको कोपिला लागिरहेछ हेर्ने। यसको रातो चाहिँ त्यो सिड हो, कोपिला चाहिँ उताको भइहाल्यो। अनि अर्को कुन यहाँ पनि यसको पनि कोपिला हो। अब यो पनि कोपिला लाग्छ, यो पनि राम्रो फुल्छ येल्लो कलरको। अनि यहाँ हेर्नु न क्राउन टाइपको हो, यो पनि अब फुल्छ, पिङ्क कलरको फुल्छ है। So pretty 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 nice. अरू कुन फुल्न लाग्यो छैन होला। मलाई कस्तो मन परेर मैले त इलामबाट ल्याएको कि। यहाँ हेर्नु न, सुक्नु अरे क्या हो मरन चियासे। यो चाहिँ पिङ्क जाइगो क्याक्टस हो। यो यतिखेर अहिले मे, अप्रिल मेतिर फुल्छ। यो मेतिर, ए मेमा फुल्ने फुल हो क्या यो चाहिँ। अर्को भनेको डिसेम्बर जनवरीतिर फुल्छ नि। सबै अलिकति न्यानो फिरेसँगै एकदम रमाइरहेछ। यो पनि हेर्नु है, यो पनि फुल्दो रहेछ। अनि यो पो कति राम्रो फुल्छ त। यही टाइपको अस्ति हावाले ड्याम्म झारिदिएको छ क्या माथिबाट, त्यो राम्रो फुल्छ। अनि यो सकलेन्टको फुलहरू यिनीहरू फुलिसक्यो। यो पनि राम्रो फुल्छ नि, यहाँ हेर्नु न, त्यो राम्रै। यसलाई चाहिँ निकाल्नुपर्छ, फुलिसक्यो नि त, के गर्नु राखेर। Now let's go climbing रोजको हाँगाहरू काट्ने। बाटोमा आएर पुरा अल्झाको अल्झै गर्छ कि, अनि डिस्टर्ब गर्छ क्या हिँड्ने बाटोमा। अहिले चाहिँ अनुहारमा झ्याम झ्याम हिर्काउनु थाल्यो र अनि मलाई पनि त्यो चाहिँ काट्नु मन लागिरहेको छ। अनि कान्छाले काट्ने नै भन्दैछ, लगाइदिएछ बाटोमै। कति राम्रो फुल्न त फुल्नलाई सुरु गर्न लाग्यो। कति धेरै कोपिला छ। अब यसलाई काट्छु। यो मेन खास गरी यो बाटोमा आउनेलाई चाहिँ काट्ने हो, यो तिनीहरूलाई। यसलाई यहाँ काटिदिन्छु, साह्रै मिलाएर काट्नु परेन। अन्त भोलि आमाको बर्थडे हो नि, बर्थडे सेलिब्रेट गर्नुपर्छ। के भाले ल्याउने हो, त्यो भयो। यहाँ पनि काट्यौँ। बाटोमा डिस्टर्ब गर्दा है। यो कान्छालाई अनि यो मलाई, टिटीलाई खाना खसीको मासु। यो कान्छालाई नै हाल्ने मलाई बोनस। यो अस्ति हावाले झारिदिएको जेरेनियमहरू अब यसलाई काटेर राख्नुपर्छ। कटिङ पनि गर्नुपर्ने थियो ठिक्क। यसको सबैले यसको कटिङ चाहिँ मागिरहेको थियो कि, तर हामीसँग कटिङ उपलब्ध नभएको कारणले गर्दाखेरि मैले चाहिँ सेल गरेको थिइनँ। And now I'm ready to cut all these. यसलाई म काटिरहेको छु। अब यता पनि छ, यसलाई पनि काट्ने।
ए गमला त सबै फुट्यो नि, त्यही भयो। Look at this petunia. फेरि पानी पर्न लाग्यो, अँध्यारो भइरहेछ नि। वैशाख महिना अरे, असार साउन जस्तो पानी पर्या परेछ। वैशाख लाग्यो अरे, खासै धेरै घाम लागेको देखिनँ है मैले। म चाहिँ ड्युटीबाट फर्किँदैछु, भोक पनि लाग्यो, अब गएर के के बनाएर खानुपर्छ। अनि म चाहिँ यहाँ नि खासमा उता झ्यालको छेउमा बसेर पढिरहेको थिएँ होइन। अनि यो के भयो भने नि गडाङ गुडुङ कत्रो गरिरहेको छु, चट्याङ परिरहेछ कता हो कता, त्यही भएर म चाहिँ भित्र लुकेर बसेको नि बेडमा। बाहिर त कत्रो पानी परिरहेछ अघिदेखि, म ठ्याक्क घर आइपुग्दा पानी पर्नु सुरु गरेको। लुक एट this, झन् ठुलो पो पानी पर्न थाल्यो। फाइनली पानी रोकियो। पानी परेपछिको भ्यू चाहिँ खतरा हुने क्या, सबै उज्यालो भएछ। वाउ। आजको हाम्रो यो खसीको मासु यो दुईजनालाई आधी केजीले पुगिहाल्छ। यहाँ पर काटेको रहेछ कि थोमस तिमी चाहिँ के भएको?
थोमस आयो, थोमस आयो।
This is it. कस्तो छ? खतरा भयो है। यहाँ चाहिँ बोन म्यारो छ है त। This is bone marrow. यहाँभित्र बोन म्यारो छ, सेतो सेतो, कस्तो मिठो हुन्छ नि यो। This is love. खसीको मासु is love. खसीको मासु is love. यता दाल र अनि यो तोरीको साग तात्दैछ। यता खाना पाकिसक्यो, अब खाने हामी, अनि त्यसपछि आराम गर्ने, रेस्ट गर्ने। अनि मेरो चाहिँ अब इक्जामको प्रिपेरेसन हुँदैछ, हल्का फुल्का भनौँ न, त्यस्तो गाह्रो धेरै त होइन, अलिअलि यसो मुड भएको बेलामा चाहिँ आधी घन्टा मात्रै पढ्यो हेऱ्यो भने पनि धेरै हुन्छ नि त। सो अनि वान थिङ that is, मेरो चाहिँ जुन अस्ति मैले स्टाफ नर्समा इक्जाम लेखेको थिएँ नि, हो त्यसको चाहिँ फर्स्ट पेपर जुन हाम्रो अब्जेक्टिभ हुन्छ नि, हो त्यसको चाहिँ नाम निस्किएको छैन। अनि so I'm preparing for the next second पेपरको लागि ट्राई गर्दैछु। त्यो चाहिँ हाम्रो जेठमा हुन्छ। अनि अर्को भनेको त्यो सँगसँगै एनएमको पनि यो लास्टमा, यो कहिले लास्ट भने यही वैशाखको लास्टमा छ कि इक्जाम, अनि त्यसको लागि पनि अलिकति प्रिपेयर गर्नुपर्ने छ। सो इक्जाम छ अहिले त, एकदम प्रेसर छ, प्रेसर। पढ्नु चाहिँ अल्छी गर्छु कि म, तैपनि योचोटि चाहिँ हल्का भए पनि दिनको एकै घन्टा पढ्यो भने नि धेरै हेल्प हुन्छ भन्ने हिसाबले चाहिँ पानी पर्नु लागेछ। अनि लुगाहरू बिहान कान्छाले धोएर सुकाएको थियो, अनि त्यो उयो के भन्छ ला टिमनको छ्या ओछ्यानमा त फोहोर पो थिएछ। अनि त्यो चाहिँ उठाउनुको लागि हिँडेको है हामी। के गर्छ हौ, चिप्लियो कान्छा उता ल। अनि आजको दिन चाहिँ यस्तै रह्यो। सो किप वाचिङ, हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो अकाउन्ट चाहिँ हालसालै मोनिटाइज हुने लास्ट स्टेपमा छ होइन। मोनिटाइजेसनको लागि पनि ट्याक्सको जुन त्यो फर्म हुन्छ नि त्यो पनि भरिसकेको छ। अब यो अप्रिलको लास्ट भएकोले गर्दाखेरि पेमेन्ट बसेन। अनि मेको लागि चाहिँ I'm waiting, के हुन्छ let's see. So till then म तपाईँहरूलाई अपडेट गर्दै गर्छु नि है। Thank you for watching. See you next video. Bye bye.